हामी डिफ्रेन्ट फरक। बच्चा बेलामा म कौटे लाउँथिनँ, सानो मजाले सानो त्यो एउटा फुच्चे थियो, मासु नि किन्नु पर्दैन, लुगा नि किनिदिनु पर्दैन, दाल चामल नुन तेल मर मसला केही दक्षिणा केही किन्नु पर्दैन। त्यो दसैँमा स्पेसल त अब मैले त्यो सातदोबारी प्रहरी चौकी भवन निर्माणको चाहिँ भवन निर्माण समितिको अध्यक्ष मलाई बनाएको छन्। 80-84 लाख रुपियाँ दाम लाग्थ्यो। त्यो 80-84 लाखमध्ये मैले आजको दिनसम्म 57 लाख चान्चुन पैसा जिन्सी र के अरे नगद र जिन्सी गरेर उठाउन सफल भइसकेको छु। पहिले म हरिबहादुर जितै हेर्छु, कारण किनभने म आफूले खेलेको छु, आफ्नो सर्कलले बनाएको छ होइन, त्यो हेर्छु। अनि सेकेन्डमा अरू दुईवटा फिल्म पनि हेर्छु।
सानो बेलामा त दसैँमा विशेष गरी टिका लाउन जाने भनेकै पैसा थुपार्नलाई भन्ने उद्देश्य हुन्थ्यो। बुवा बित्नु भएको भएर योपालि दसैँ मनाउन अलिक पाएन। पोहोर दसैँमा माइती घर थिएन, योपालि माइती घर छ। भिन्नता सधैँको दसैँभन्दा योपालिको दसैँ मेरो खल्लो हुनेछ।
तास खेल्न रेडी भएर बसेका छन्, साना साना भाइ बहिनीहरू छन्, उनीहरू रेडी भएर बसेका छन्। गएर तास खेल्छु अलिअलि घरमै। बाह्रसित उडाइयो नि, खाइयो ओऱ्यो, अलिअलि घुमियो। पक्कुलाई चाहिँ पहिला त्यो फलमासुहरू लिएर त्यसलाई चाहिँ म्यारिनेट गर्ने सबै मसलाहरू होइन, अदुवा लसुन अनि तोरीको तेल अनि प्याज पनि हालिदिन्छु म त। अनि
त्यो बेलामा दक्षिणा त्यस्तो धेरै दिने चलन पनि थिएन, आशीर्वादलाई नै बढी प्रायोरिटी दिन्थ्यो होइन। आफन्तहरूकोमा जाने, आशीर्वाद लिने र आफूले आशीर्वाद दिनुपर्ने मानिसहरूलाई आफूले पनि आशीर्वाद दिने। म बच्चा हुँदाखेरि पैसा अब 2को नोट पनि हुन्थ्यो अनि 5को मासुहरू पनि म पकाउँछु, तर दसैँकै लागि भनेर चाहिँ मैले पकाएको छैन।
दसैँमा चाहिँ हाम्रोतिर चाहिँ फेरि मन्दिरमा त्यो बलि चढाउने यस्तो सिस्टम पनि छ, जस रमाइलो हुन्छ। त्यस्तो पैसा धेरै दिने थोरै दिने भन्ने केही हुन्थेन, हामी जति दियो त्यति लिन्थ्यौँ। अहिले पनि त्यस्तै नै हो। अहिले ठुलो भइसकेपछि चाहिँ त्यो बच्चा जस्तो नहुँदो रहेछ।
बचपनको दसैं असाध्यै रमाइलो हुन्छ अहिलेको भन्दा। मलाई मामाले 1000 रुपियाँ दिएको नि याद छ। खाना त म पकाउन अलि अल्छी नै मान्छे हो है, पकाएँ भने त मैले मिठो नै पकाउँछु।
जिम्मेवारीले दसैं त्यति नलाग्ने रहेछ। दसैं पहिला जस्तो लागिरहेको छैन, जति उमेर बढ्दै गयो दसैं जिम्मेवारीले दसैं त्यति नलाग्ने रहेछ।
Thank you बहिनी। यो तपाईँहरूको यो टिभी हेरिरहनु भएको, तपाईँहरूको युट्युब हेरिरहनु भएको अत्यन्तै पूजनीय दर्शकहरू, स्वदेश तथा विदेशमा बस्ने मेरो आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई विजयादशमी, छठको र दीपावलीको शुभकामना दिन चाहन्छु। यो दसैँमा स्पेसल त अब मैले त्यो सातदोबारी प्रहरी चौकी भवन निर्माणको चाहिँ भवन निर्माण समितिको अध्यक्ष मलाई बनाएको छन्। 80-84 लाख रुपियाँ दाम लाग्थ्यो। त्यो 80-84 लाखमध्ये मैले आजको दिनसम्म 57 लाख चान्चुन पैसा जिन्सी र के अरे नगद र जिन्सी गरेर उठाउन सफल भइसकेको छु। अहिले भर्खरै पनि 2 मिनट अगाडि फोन आयो, एकजनाले 83,000 चान्चुन पैसा लिएर आएको छ अरे, जस्ता दिएर त्यो जस्ताको त्यो ह्यान्डओभर गर्न जानुपर्ने। अब यो सिद्धार्थ जान्छु। त्यसपछि दसैँमा सिम्पल तरिकाले, एकदमै हाइफाई तरिकाले म कहिले पनि दसैं मनाउन्न, म ड्रिङ्क्स पनि खान्न, माछा मासु चाहिँ अलिअलि खान्छु, तैपनि धेरै जस्तो बोइल गरेर खान्छु। र अहिले हरिबहादुरको जुत्ता लागिरहेछ, साथसाथै अरू अरू दुईवटा फिल्म पनि लागिरहेछ फेरि है। त्यो पहिले म हरिबहादुर जुत्तै हेर्छु, कारण किनभने म आफूले खेलेको छु, आफ्नो सर्कलले बनाएको छ होइन, त्यो हेर्छु। अनि सेकेन्डमा अरू दुईवटा फिल्म पनि हेर्छु। हामी डिफ्रेन्ट फरक। बच्चा बेलामा म कौटे लाउँथिनँ, सानो मजाले सानो त्यो एउटा फुच्चे थियो, मासु नि किन्नु पर्दैन, लुगा नि किनिदिनु पर्दैन, दाल चामल नुन तेल मर मसला केही दक्षिणा केही किन्नु पर्दैन, सबै रेडिमेड अर्काले गरे हुन्थ्यो। अनि त्यहाँबाट अब अहिले चाहिँ ए टु जेड भएभरको सबै चिज किन्नुपर्छ। फरक त तिनै भयो। र अर्को पहिलेको दसैं रमाइलो, त्यो पहिले बच्चा बेलाको दसैँको रमाइलो, पिङ खेल्ने जाने रमाइलो, टिका लाउने रमाइलो, त्यो दक्षिणा दिएको पैसा गनेको रमाइलो होइन, लुगा बुवाहरूले हालिदिनु त्यो लुगा लाएर हिँडेको रमाइलो, त्यो रमाइलो यो अहिलेको रमाइलोले जित्न सक्दैन। त्यो बेला त अलि लास्ट बच्चामा लास्ट हो, मैले बच्चा बेलामा बढीमा 300 चान्चुन जस्तो लाग्छ मलाई।
त्यति बेलाको 300 त एकदम धेरै हुन्छ। के गर्नु भएको थियो 300ले?
त्यो बेलाको 300 भनेको अहिलेको 30-40 हजार हो।
के गर्नु भएको थियो?
आमालाई दिन्थेँ म, आमालाई मैले कहीँबाट पैसा कमाएर आएँ भने पनि म आमालाई पैसा साबाट के अरे राख्न दिन्थेँ, आमाबाट खटाएर लिन्थेँ म। मलाई भुटुन बनाउन एकदम राम्रो लाग्छ, अनि मलाई सुकुटी बनाउनलाई, सुकुटी काट्नलाई रमाइलो लाग्छ। अनि अहिले पालि म बोइल चिजहरू बढी खान्छु। र अनि अरू अरू मेन पावर घरमा छन्, बुहारीहरू छन् होइन, छोरा छन्, त्यसले गर्दाखेरि मैले धेरै मिहिनेत गर्नु पर्दैन। तर दुई तिनवटा चिज चाहिँ म बनाउँछु। बिहान चाहिँ हामी अष्टमीको दिन बिहान चाहिँ चिउरा मासु खान्छौँ, अनि हामी कोकहरू त्यो कोल्ड ड्रिङ्क्सहरू खाँदैनौँ, मोही खान्छौँ।
मैया पानी हालेर अनि काती पानी खान्छौँ। अनि बेलुका त्यो दिन बेलुका पनि मासु खान्छौँ। अनि भोलिपल्टबाट चाहिँ एक छाक मासु खाने, बेलुका मासु नखाने। तपाईँलाई पनि विजयादशमीको शुभकामना। मामा घरमा मामाहरूले भिनाजु छ भने दिदीहरूले, दिदी भिनाजुहरूले राम्रो दक्षिणा दिउन्। त्यो दक्षिणा मजाले सँगालेर एउटा राम्रो अझ लुगै किन्ने त होला नि होइन। हस्, thank you बहिनी। हस्।
दसैँमा चाहिँ अहिले हामीहरू सुट गरिरहेछौँ डिएनएक्स सर र हाम्रो चाहिँ नयाँ म्युजिक भिडियो आउँदैछ दसैँमा, निर्माया 2। र त्यसको साथसाथै अब यो पालिको दसैँ चाहिँ फ्यामिलीसँग मनाउने भनेर घर जाँदैछु, त्यही नै हो। काठमाडौँमा त मैले कहिले दसैँ नै बनाएको नै छैन, मलाई त्यो धेरै थाहा नै छैन। तर गाउँघरमा चाहिँ अब सबैजनाहरू अरू समयमा बाहिर पढ्ने बाहिर बस्ने हुन्छ नि त, दसैँको बेला चाहिँ सबैजनाहरू घरमा आउनुहुन्छ, सबै फ्यामिलीहरू जोइन भएर बस्नुहुन्छ, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ दसैँमा चाहिँ। हाम्रोतिर चाहिँ फेरि मन्दिरमा त्यो बलि चढाउने यस्तो सिस्टम पनि छ, जस रमाइलो हुन्छ। अब सानो हुँदाखेरि एकदम धेरै एक्साइटेड भइन्थ्यो दसैँको लागि, अहिले ठुलो भइसकेपछि चाहिँ त्यो बच्चा जस्तो नहुँदो रहेछ। मेरो त त्यस्तो केही पनि छैन। मेरो चाहिँ कस्तो हुन्थ्यो भनेपछि मेरो मामाको घर र मेरो घर चाहिँ एकदमै नजिकै छ। अनि हामी चाहिँ सुरुमा आफ्नो घरमा टिका लगाएर ड्याडी मम्मीको हातबाट टिका लगाएर त्यसपछि मामा घर जान्थ्यौँ। त्यस्तो पैसा धेरै दिने थोरै दिने भन्ने केही हुन्थेन, हामी जति दियो त्यति लिन्थ्यौँ। अहिले पनि त्यस्तै नै हो। जस म चाहिँ बच्चादेखि आशीर्वादै लिएर आउँथेँ। दसैँमा त थाहा छैन, तर तिहारमा चाहिँ एकदम धेरै जम्मा हुन्थ्यो। किन तिहारमा चाहिँ त्यो 15-20 हजार जति हुन्थ्यो त्यो बेलामा होइन, अनि मजाले सपिङ गर्न पुगिन्थ्यो। अनि दसैँ त त्यस्तो धेरै थाहा छैन, दसैँमा त त्यति धेरै टिका लगाइँदैन थियो, जस्ट फ्यामिलीमा त्यस्तो त्यो थाहा नै यादै छैन त्यो कुरा। हाम्रोतिर चाहिँ दसैँमा सेलरोटीहरू चाहिँ एकदम बेसी पाक्छ। अनि त्यसपछि एउटा बटुक भन्ने हुन्छ, त्यो चाहिँ स्पेसल हुन्छ हाम्रोतिरको। अरू त नर्मली खसीको मासु। म चाहिँ त्यस्तो केही पनि बनाउँदैन, म त खाने मात्रै हो दसैँमा।
योपालि चाहिँ फुलपातीदेखि नै माइती घर हेर्नेहरूसँग भेटघाट हुने, प्रतिक्रिया लिने, कस्तो खालको मन छ भन्ने प्लान छ योपालिको दसैं चाहिँ। योपालि चाहिँ मेरो टिका नभएको भएर दसैं चाहिँ अब बुवा बित्नु भएको भएर योपालि दसैं मनाउन अलिक पाएन। पोहोर दसैँमा माइती घर थिएन, योपालि माइती घर छ। भिन्नता कसै गरी फिल्म जोडिहाल्ने के। अनि योपालि चाहिँ सधैँको दसैँभन्दा योपालिको दसैं मेरो खल्लो हुनेछ, त्यति हो। त्यही अलिअलि खै परिकार त त्यस्तो खालको बनाएन, आवश्यक पर्दा त दाल भातलाई परिकार भनिन्छ कि भनिँदैन? अनि दाल भात तरकारी त मजाले हो, त्यो बाहेक स्पेसल त राम्रो बनाएन कहिले कहिले काहीँ चाहिँ। पहिला धेरै चाहिँ पहिला आफैले बनाइन्थ्यो, पछिल्लो समयमा चाहिँ परेको छैन, त्यति हो। त्यो दसैं त पहिलाको सानो छँदाको दसैं र अलि अहिलेको समयअनुसार त समयसँगै धेरै चिज फेरिसक्यो, परिवेश सबै चिज, पुस्ताहरू पनि कहाँ पुगिसके। मैले सानो छँदाखेरि दसैं मनाउँदाखेरि मोबाइल थिएन, अहिले मोबाइल आइसक्यो होइन। पहिला फिल्म हेर्न हलसम्म पुग्नु पर्थ्यो होइन फिल्मको लागि, अर्थात् कुनै चित्र। अहिले आफैले फिल्म बनाउने खालको प्रविधि आइसके, धेरै चिज फरक छन्। र अर्को कुरा चाहिँ मनाउने पनि जुन हामी दसैँलाई चाहिँ सेलिब्रेट जसरी गर्छौँ, सानो छँदा र अहिले छँदाको चाहिँ त्यो फरक त मैले भन्न सकिनँ, तर धेरै फरक छ। सानो बेलामा त दसैँमा विशेष गरी टिका लाउन जाने भनेकै पैसा थुपार्नलाई भन्ने उद्देश्य हुन्थ्यो होइन। टिका लाउन जाए कहाँ टिका लाउन जाने र कति पैसा दियो कति भयो भनेर गन्नको लागि आतुर हुन्थ्यो। मसँग चाहिँ त्यति धेरै त्यो दसैँमा टिकाको लागि पैसाको लागि भन्ने चाहिँ मसँग थिएन। त्यति बेला मलाई चाहिँ त्यस्तो खालको त थिएन, कुनै यकिन पनि गरेन। होइन, त्यस्तो त छैन।
अब सर्वप्रथम त सम्पूर्ण नेपालीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। दसैं मनाउने सवालमा त एउटै प्रक्रिया हुन्छ, आफूभन्दा ठुलो मानिसहरूबाट आशीर्वाद लिने र आफूभन्दा सानोहरूलाई आशीर्वाद दिने परम्परा छ। त्यही अनुसार नै आफन्तहरूकोमा जाने, आशीर्वाद लिने र आफूले आशीर्वाद दिनुपर्ने मानिसहरूलाई आफूले पनि आशीर्वाद दिने, यही नै तरिकाले दसैं मनाइन्छ। बच्चा बेलामा त अब पैसा हुँदैन नै थियो। अब त्यो बेलामा म बच्चा हुँदाखेरि पैसा अब 2को नोट पनि हुन्थ्यो अनि 5को, धेरै दक्षिणा पाउँदाखेरि त्यही 5, 10।
धेरै हुँदैन थियो, अब मेरो मात्रै होइन कसैको पनि धेरै दक्षिणा हुँदैन थियो, अब हुँदैन थियो होला सायद, किनभने त्यो बेलामा दक्षिणा त्यस्तो धेरै दिने चलन पनि थिएन, आशीर्वादलाई नै बढी प्रायोरिटी दिन्थ्यो होइन। अनि दक्षिणा धेरै पाइन्छ भन्ने आश पनि हुँदैन थियो। तर नर्मल्ली अब त्यही 5, 10, 20सम्म दक्षिणा पाइन्थ्यो। बच्चा बेलामा अलिक हर्ष उमङ्ग अलिक बढी हुन्थ्यो होइन। दसैँ आउँदैछ भनेपछि एक महिना अगाडिदेखि नै अलिक फुर्ती फार्ती अलिक बेग्लै हुन्थ्यो, नयाँ लुगा लाउने, केही मिठो खाने होइन, मासु खाने भने जस्तो हुन्थ्यो। अब अहिले बिस्तारै अब अलिकति उमेर बढ्दै गएपछि चाहिँ त्यस्तो धेरै उमङ्ग भन्दा पनि एउटा जिम्मेवारीको रूपमा चाहिँ र संस्कृति परम्परालाई जोगाइराख्नुपर्छ। दसैँ तिहार जस्ता चाडहरू हामी नेपालीका एकदमै ठुला चाडहरू, छठ होइन, त्यसै गरी विभिन्न जाति जनजातिका हाम्रा राष्ट्रिय पर्वहरू छन्, यी सबै पर्वहरूलाई जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ भन्नेतिर बढी गइँदो रहेछ। त्यो चञ्चलता, त्यो केटाकेटीमै हुने खालको उमङ्ग चाहिँ भन्दा पनि एउटा जिम्मेवारी सहितको संस्कृति जोगाउनुपर्छ भन्ने खालको चाहिँ हुन्छ मलाई चाहिँ अहिले चाहिँ। त्यो त छैन, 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 बनाएको छैन। बरु अरू बेलामा म अब खाना पनि बनाउँछु, अलि पहिला अलि धेरै बनाउँथेँ नै, मासुहरू पनि म पकाउँछु, तर दसैँकै लागि भनेर चाहिँ मैले पकाएको छैन। त्यस्तो त स्पेसल नै त होइन, अब घरमा नर्मल्ली खानेकुराहरू दाल भात तरकारी म पकाउँछु, बनाउँछु। सबैजनाले दसैँ राम्रोसँग मनाउनु होला। देशको अहिले विषम परिस्थिति छ होइन, भर्खरै एउटा अवस्थाबाट देश गुज्रिएको छ। यसले सबै नेपालीहरूलाई पोजिटिभ माइन्डका साथ होइन दसैँ मनाउनु होला र एक अर्कामा भाइचारा, साथीत्व, जुन नेपालीहरूको एउटा मनमुटु हुन्छ, भावना हुन्छ, त्यसलाई चाहिँ एकदमै सँगालेर दसैँ मनाउनु होला र म पनि त्यसै गरी दसैँ मनाउँछु। सबै कुरामा पोजिटिभ भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र सम्पूर्णमा बडा दसैँको शुभकामना भन्न चाहन्छु।
एकदमै अहिले सौभाग्य भन्नुपर्छ, योभन्दा अगाडिका धेरै दसैँहरू मैले आफ्नो साङ्गीतिक कार्यक्रमको क्रममा विदेशमा मनाएको थिएँ। अहिले चाहिँ म स्वदेशमै काठमाडौँमै मनाउँदैछु, एकदमै उत्साहित छु। अनि त्यसभन्दा अगाडि चाहिँ धेरै साङ्गीतिक कार्यक्रमहरू छ, अनि अहिले रेकर्डिङको क्रमहरू पनि छ, धेरै चलचित्रका गीतहरू, धेरै गीतहरू, गजलहरू यही दसैँको वरिपरि पनि सङ्गीत कर्म चलिरहेछ। यस्तो छ, विदेशमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू फरक तरिकाले भेट्नुहुन्छ, त्यो फरक अनुभूति हो। तर आफ्नो देश, आफ्नो माटो, आफ्नो चाहिँ आफू जन्मेको हुर्केको ठाउँमा आफ्नो परिवारसँग, बुवासँग, आमासँग भनौँ न दसैँ मनाउन पाउँदा सबै खुसी नै हुने जस्तो लाग्छ मलाई। अब म पनि पक्कै अब बुवासँग अहिले टिका लगाउँछु मैले। सानोमा दसैँ उत्साहित भइन्थ्यो। म बागलुङ मेरो घर स्पेसल्ली, मेरो मामा घर जान्थेँ म। मामा घरमा पनि टिका लगाएर पैसा पाइन्थ्यो, त्यो पैसा पाउँदा एकदमै खुसी लाग्थ्यो। अनि ठुला बडा कहाँ गएर टिका लगाउने, दौडिने भनौँ न, गाउँभरि चार्ने, आफन्तहरूकोमा जाने, त्यसले गर्दा फरक उमङ्ग आउँथ्यो। बचपनमा चाहिँ रमाइलो खेल्ने कुराहरू, पिङ खेल्ने कुराहरू, अब अहिले उमेरको बढ्दो क्रमसँगै अनुभूतिहरू फरक हुनसक्छ, किनभने अहिले धेरै जिम्मेवारी हुन्छ, धेरै बोझ थपिएको हुन्छ होइन। त्यसले गर्दा हुन चाहिँ रमाइलो त लाग्छ, तर बचपनको दसैँ असाध्यै रमाइलो हुन्छ अहिलेको भन्दा। होइन, मलाई मामाले 1000 रुपियाँ दिएको पनि याद छ होइन। अब ओहो त्यति धेरै पैसा पाएँ केटाकेटीमा भन्ने लाग्थ्यो। अनि त्योभन्दा त बिचमा कहिले 150 भनौँ न, तर चाहिँ त्योभन्दा पनि त्यो दक्षिणा स्वरूप दिएको मायाको उपहार हो त्यो। त्यो उपहारलाई चाहिँ सधैँभरि याद आउँछ। हामी त स्कुल जाने, स्कुल जाँदा आउँदा हामी हिँड्नु पर्थ्यो, 1-1.5 घन्टा 2 घन्टा हिँडेर जान आउनु पर्थ्यो, भोक लाग्थ्यो। हामीले बिस्कुटहरू किनेर खान्थ्यौँ साथीभाइ मिलेर, बिस्कुट चक्लेटहरू भनौँ न, अब खाजाहरू खाने क्रममा सकिन्थ्यो। खाना त म पकाउन अलि अल्छी नै मान्छे हो है, पकाएँ भने त मैले मिठो नै पकाउँछु, तर अब मैले पकाउने क्रममा भनौँ न, मलाई पकाउन चाहिँ आउँछ, आउनु त नआउने त होइन। अहिले चाहिँ खै अब दसैँको अघिल्लो दिन पनि मेरो बागलुङमा प्रोग्राम छ, नवमीको दिन। म दसैँको दिन बिहान चाहिँ पोखराबाट फ्लाइट हुँदै काठमाडौँ आउँदैछु। त्यो बिचमा अब के के पकाएर खाने होइन, अब अरूमै डिपेन्ड हुनु पर्ला होइन। केटाकेटी हुँदा र गाउँमा हुँदा चाहिँ कुराउनी घोटेको याद छ मलाई। दुध तताएर कुराउनी घोटेको मलाई याद छ। त्यो चाहिँ एकदमै रमाइलो क्षण थियो। ल, सम्पूर्ण तपाईँलाई पनि धेरै धेरै शुभकामना। सम्पूर्ण मेरा देशदेखि विदेशसम्म रहनुहुने सम्पूर्ण प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजया दशमीको अनि त्यस पछाडि आउने तिहारको समेत हार्दिक मङ्गलमय शुभकामना। जहाँ रहनुहुन्छ खुसी रहनुहोला भन्न चाहन्छु। अब देशको विषम परिस्थिति भए पनि हामी बाध्यताले दसैँ मनाउनु पर्ने पनि छ। कतिका घरमा पीडा बोध छ र हामी सबै नेपालीहरूलाई मनभित्र अनेकौँ पीडा बाधा अडचनहरू छ। तैपनि एउटा यो चाडलाई हामीले महसुस गरेर मनाउनु पर्ने बाध्यता पनि छ र सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हो, दसैँको हजुरहरूलाई पनि धेरै शुभकामना। अब अहिले जे होस् विगतमा भएको केही घटनाहरूले दसैँ त्यस्तो ह्याप्पी दसैँमा ह्याप्पी चाहिँ मिस भइरहेछ होइन। म चाहिँ अब यहाँ काठमाडौँ छु, अब म घर जान्छु चितवन। अनि चितवनमा गएर मेरो भदाभदै चाहिँ तास खेल्न रेडी भएर बसेका छन्, साना साना भाइ बहिनीहरू छन्, उनीहरू रेडी भएर बसेका छन्, गएर तास खेल्छु अलिअलि घरमै। सानोको दसैँ त एकदमै एक्स्ट्रा खुसी एक्साइटमेन्ट हुन्थ्यो नि, अब यति दिन बाँकी छ भनेर कुरेर बसिन्थ्यो। अहिले चाहिँ अब ठुलो हुँदै गएर रेस्पोन्सिबल हुँदै गएर होला त्यो चाहिँ अलि मिस भइरहेछ। मैले एकचोटि होइन कति हो मैले अहिलेसम्म भएको 1200 हो क्या।
ओके, 1200ले के गर्नुभएको छ?
1200 त उडाइयो नि, खाइयो ओऱ्यो, अलिअलि घुमियो। त हाम्रो चाहिँ के छ भने जुठो छ यसपाला, टिका लाउन हुँदैन, अब खाने बस्ने अलिअलि खेल्ने त्यही नै हो। म पकाउनमा मिठो पकाउँछु, पक्कु मिठो बनाउँछु मैले। अब पकाइन्छ खाइन्छ त्यही हो दसैँ। पक्कुलाई चाहिँ पहिला त्यो फलमासुहरू लिएर त्यसलाई चाहिँ म्यारिनेट गर्ने सबै मसलाहरू होइन, अदुवा लसुन अनि तोरीको तेल अनि प्याज पनि हालिदिन्छु म त। अनि त्यो मसलाहरू सबै मोलेर 1-2 घन्टा राखेर अनि तोरीको तेलमा अझ त्यो कसौडी हुन्छ नि, कसौडीमा 2 घन्टा जति लगाएर बिस्तारी पकाउँदाखेरि मिठो हुन्छ।
स्पेसल अब मेरो अपकमिङ नयाँ ट्र्याक, योभन्दा अगाडि पनि निर्माया रुचाइदिनु भएको थियो, बैतडो मायामा फसेको भन्ने, अब त्यसकै पार्ट 2 आउँदैछ, निर्माया 2 आउँदैछ। दसैँमा त्यही प्रिपेरेसनमा छौँ हामी। दसैँमा फ्यामिलीहरू यतै हुनुहुन्छ, सो यसपालिको दसैँ सायद काठमाडौँमै हुन्छ। काठमाडौँ र बैतडीमा चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो बैतडीमा चाहिँ एज अ दसैँ चाहिँ मेन चाडपर्व जसरी मनाइन्न, त्यहाँ चाहिँ हाम्रो गौरा पर्व भन्ने हुन्छ होइन, त्यो चाहिँ as a main big festival भनेर चाहिँ त्यसलाई चिनिन्छ। अब काठमाडौँमा त वान अफ the main त्यही नै हो, तर दसैँको बेला चाहिँ काठमाडौँ भ्याली शून्य हुन्छ क्या। अब उता गाउँघरमा चाहिँ मेला लाग्छ, हाम्रो भगवतीको मेलाहरू हुन्छ होइन, रमाइलो पुरा त्यो कल्चर एकदम दामी रमाइलो हुन्छ गाउँमा चाहिँ। गाउँमा र काठमाडौँमा त्यही फरक हो। भिन्नता अब हजुर हजुर समयअनुसार अब सबै परिवर्तन हुँदो रहेछ। बच्चा हुँदाखेरि चाहिँ त्यो चङ्गा चेट हुँदाखेरि पुरा पछाडि पछाडि गएर त्यो काट्न त्यो के अरे चेरा चङ्गा लिन गइन्थ्यो नि त। अब अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ त्यो भाइब नहुँदो रहेछ। अब दसैँ आयो, ए ल फ्यामिलीलाई यसो गर्नुपर्छ, भाइहरूलाई यसो, दिदीहरूलाई यसो भन्न चाहिँ एउटा छुट्टै डिरेक्सनमा जाँदो रहेछ। जस रमाइलो छ। सानो बेला हाम्रो चाहिँ अब गाउँघरमातिर चाहिँ अब छोरा मान्छे हो नि त, 5 रुपियाँ 10 रुपियाँ दिन्थ्यो क्या होइन। अब जस अहिले चाहिँ अब भाइहरूलाई उनीहरूलाई टिका लाउँदाखेरि चाहिँ ल भन्न टक्क लाएर आफूले सक्ने जति दिँदाखेरि भाइहरू चाहिँ एकदम खुसी हुन्छन्। त्यही हो, भाइ बहिनीहरू सबैजना। म भाइहरूलाई त 5 रुपियाँ हो, दिदीहरूले चाहिँ अलिक बढी पाउनुहुन्छ। त्यस्तो दसैँ स्पेसल भन्ने त त्यस्तो चाहिँ केही पनि छैन। यसपालि त अब त्यो न्यू भनेकै त्यो नयाँ सङ हो मेरो। अब सबैजनालाई ह्याप्पी दसैँ, अनि आउँदै गरेको तिहारको पनि शुभकामना छ, छठको न्यू हिन्दू त्यसको पनि शुभकामना छ। चाडपर्वमा सबैजना सुरक्षित रहनुहोस् होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, आफ्नो परिवारको ख्याल राख्नु होला, रमाइलो तरिकाले दसैँ मनाउनु होला, यति भन्न चाहन्छु। अनि बी ह्याप्पी, स्टे ह्याप्पी।
म खास युरोपमा थिएँ अनि अहिले यो हाम्रो हरिबहादुरको जुत्ता त्यसमा म खेलेको छु। त्यसको अब फुलपातीको दिन रिलिज हुँदैछ। अनि सबैलाई एकचोटि यही बहिनीहरूको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, सबैले आएर हेरिदिनु होला। देशको स्थिति त अलिकति राम्रो छैन, सबलाई थाहा छ होइन, तैपनि हामीहरू अलिकति हिम्मत लिएर अगाडि बढ्नुपर्छ। अब भाइ बहिनीहरूले गरेको बलिदानलाई त्यसै खेर फाल्न दिनु हुँदैन कसैले पनि। र अहिले यो दसैं तिहार मेरो घर चाहिँ यहाँ कसोलटार पनि हो, तर मेरो फ्यामिली चितवनमा हुनुहुन्छ, म चितवनमै गएर मनाउँछु। अहिले एकदम खुसी पनि छैन, मन खुसी पनि छैन। धेरैको आमाको काख उजडिएको छ, धेरैको भाइ बहिनीहरू बितेका छन्, दिदीबहिनीहरू धेरै रुवाबासी छ। जे होस् स्थिति साह्रै नै भयावह छ अहिले हाम्रो। त्यसले गर्दाखेरि पनि त्यस्तो धेरै हर्ष उल्लास चाहिँ छैन मलाई चाहिँ, त्यो मनमा चाहिँ त्यस्तो लागेको छैन, त्यसरी मनाउँछु जस्तो मलाई चाहिँ यस्तो फिलिङ चाहिँ छैन मलाई। सानो सानो बेलामा मनाएको दसैं त साह्रै नै रमाइलो। अब अहिलेको भन्दा नि अब अहिले त अलि अभिभावक भइयो होइन, छोराछोरी सबै छिमेक हामी कहाँ आउँछन्, टिका हामीले लगाइदिनु पर्यो। सानो बेलाको दसैं ए घर घरै गएर टिका लाउने, पैसा लिने, कसले कति पैसा दियो, कसैले पैसा थोरै दियो, कसैले धेरै दियो, खोडखोडे खेल्ने, त्यो त सानोको दिन त अब सम्झना मात्रै हो है। साह्रै रमाइलो, साह्रै रमाइलो। त्यस्तो ठ्याक्कै त ठ्याक्कै थाहा छैन।
त्यस्तो छ केही?
अब
सबैलाई सबभन्दा धेरै दक्षिणा कहाँ दिनुहुन्थ्यो? घरमा, मतलब मामा घर?
सबभन्दा मामा घर धेरै पाइन्थ्यो।
ओके ओके ओके, मामा घरमा सबभन्दा धेरै। त्यो सबभन्दा धेरै कतिसम्म चाहिँ दक्षिणा पाउनु भएको छ?
त्यस्तो ठ्याक्कै याद चाहिँ छैन बहिनी मलाई। जस अरूहरूले भन्दा मामाहरू चाहिँ धेरै नै दिनुहुन्थ्यो। अब आजभन्दा धेरै वर्ष पहिलाको कुरा हो नि त, त्यसले गर्दा ठ्याक्कै यति नै भन्ने चाहिँ याद चाहिँ छैन।
ओके, त्यो दक्षिणा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
दक्षिणाहरू अब के भन्छ, हामीहरू त त्यो खेल्ने अनि आफूले मन परेको कुराहरू किनेर लगाउने, त्यही हो। दसैं भनेको अब त्यही हो, खसीको पक्कु भन्छन् नि होइन, त्यही पक्कु नै हो स्पेसल भनेको त। हामीहरूको त त्यही पक्कु नै भन्छ दसैँको स्पेसल पक्कु।
ओके, स्पेसल दसैँमा पक्कु। ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् ल, बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।